शेरबहादुर दाई, तपाईँ एउटा इतिहास बोकेको, एउटा ठुलो इतिहास बोकेको हाम्रो नेता हो। तपाईँ गाउँबाट आउनुभएको नेता हो, 80 कटिसक्नुभयो, मेरो पिताजीको उमेर तुल्य हुनुहुन्छ, मेरो पिता समान हुनुहुन्छ। तपाईँलाई अब उमेरका कारणले माथिबाट बोलाइरहेका बेलामा आफ्ना कार्यकर्ताहरू हिजो जसले तपाईँलाई भोट हाल्यो, हिजो जसले तपाईँलाई सभापति बनायो, हिजो जसले देशभरिबाट मत कलेक्सन गरेर ल्याएर पटक पटक तपाईँहरूलाई सत्तामा पुर्यायो, तपाईँ अब यो कोनिके रोइलो भन्छ नि, मलाई नआएर भने होइन, त्यो भाषा नभने, कोनिके रोइलो भने जस्तै त्यो रोइलो छोडेर सरक्क भोलि बिहान हल उद्घाटन गर्ने बेलामा यो हलमा आउनुहोस्। हामी तपाईँलाई 5वटा, 6वटा, 7वटा हामी विकल्प दिन सक्छौँ। साथीहरूलाई मेरो आग्रह छ, पहिलो विकल्प तपाईँ फेरि चुनाव उठ्नुहुन्छ, आउनुहोस्। तपाईँले हार्नुहोला या गगनजीले हार्नुहोला या मैले हार्नुहोला या विश्वजीले हार्नुहोला, तर लोकतन्त्रले जित्छ, प्रजातन्त्रले जित्छ। र तपाईँ हारिरहँदाखेरि पनि अथवा म हारिरहँदाखेरि पनि हामी हार्ने साथीहरूलाई एउटा रथ हायर गरेर फुलमाला सहित घरसम्म पञ्चेबाजा बजाएर पुर्याउँछौँ। यो हाम्रो कमिटमेन्ट हो। अब तपाईँलाई त्यो मन पर्दैन भने अथवा तपाईँलाई त्यो साहस छैन भने अब हामी मल्टिपल विकल्पहरू दिन सक्छौँ।